नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लाग्नुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार पुरुषोत्तम उपाध्याय दाहाल। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। सन् 1967 मार्च 15 तारिकका दिन बोका पथार सैखुवा घाट धौला असममा जन्मिनुभएका आजका हाम्रा अतिथिको पिताको नाम स्वर्गीय रमालाल उपाध्याय दाहाल हो भने माताको नाम स्वर्गीय दिव्येश्वरी उपाध्याय दाहाल रहेको छ र हाल उहाँ रामपुर 5 मएल जागुन असममा बस्दै आइरहनु भएको छ। उहाँका प्रकाशित कृतिहरूमा श्रृङ्खला कथा लोहित किनारका गोठ र गोठालाहरू सन् 2023, कविता सङ्ग्रह पातको फिरफिरे सन् 2022, प्रकाशकमा अनलाइन साहित्य र भारतेली स्रष्टावार्ता सन् 2022, सहप्रकाशकमा बरपिपल रम्बास कविता सङ्कलन सन् 2022 र उपसभापति हुनुहुन्छ अभिनव प्रयास चन्द्रपुर गुवाहाटी असमका। साहित्यिक गतिविधिहरूमा पत्रपत्रिकामा कथा कविता निबन्धहरू प्रकाशन गर्नुहुन्छ भने कविता चाहिँ धेरैजसो वाचन गर्दै हिँड्नुहुन्छ आजका हाम्रा अतिथि। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
स्वास्थ्यको उचाइ र ज्यानको उचाइ बराबरै होला?
लगभग त्यस्तै त्यस्तै हो। र बिचमा यो एउटा अस्त्रप्रसार भयो कम्मरको कोभिड पछाडि, र त्यसले गरेर अलिक हिँड्न अलिकति कमी भएको छ र लेखनमा अलिकति ज्यादा समय दिएको हुनाले अलिकति शरीर उ भएको छ, त्यही पनि शरीरलाई चङ्गा राख्न सकेको छु।
कसरी हिँड्नमा चाहिँ असहज भएको मान्नु हामीले? तपाईँ त कविता गोष्ठी अनि अझ नेपालमा सम्पर्क पुग्यो र बोलाइसक्दा आइसक्नुहुन्छ भनेपछि साहित्यको जुन खुराक छ, साहित्यको जुन शक्ति छ, त्यसले चाहिँ स्वास्थ्यमा आएका समस्यालाई पनि जितेर लान्छ के हो?
हो, पक्का जितेर लान्छ। यो बडा म भारत सरकारको वृत्त विभागमा नोकरी गर्छु। बिहान लगभग 9 बजीबाट राति 8-9 बजीसम्म गर्नुपर्छ। साहित्यको तरङ्ग मैले त अलिक पछि लिन सकेँ। यो तरङ्गको वासना नै अर्कै रहेछ, साह्रै तान्दो रहेछ, झङ्कार रहेछ, यसमा स्पन्दन रहेछ, मुटु रहेछ, यसमा तमाम तमाम छन्द रहेछ, यसमा जीवन यात्राको शैली रहेछ। त्यसकारण साहित्यको कतै अनुभव भेट्ने बित्तिकै दगुर्छ यो गोठालो अन्तरे।
त्यो प्रसङ्ग पनि जोड्न खोज्दै थिएँ। सबै व्यक्तिगत विवरणहरूमा चाहिँ गोठालो छोड्नु भएको छ, तर अब तपाईँलाई चिन्दा चाहिँ गोठालो अन्तरे, गोठाले कवि भनेर चिन्न थाल्नु भएको छ। अब त्यसलाई अटाउँदा के भयो त?
त्यो ब्रह्मपुत्र नदीको किनारमा छालहरूसँग खेलेको, डाले घाँस काट्दा लडेको, अर्ना भैँसीले खेदाएको भागेको, ब्रह्मपुत्र नदीले कहिले उर्वर बनाएको, कहिले बाढीले बगाएको, ब्रह्मपुत्रसँगै मिलेर बस्न सकेको, त्यही ब्रह्मपुत्रको छालहरूले सिकाएको, कविता लेख्न सिकाएको, कथा लेख्न सिकाएको गोठाले कवि हुँ हजुर म, गोठैमा बस्छु, गोठैमा रमाउँछु, त्यसैले म गोठाले कवि भन्न चाहन्छु।
त्यसो भए अब त्यो व्यक्तिगत विवरणमा पनि लेख्नु पर्यो गोठाले कवि भनेर।
गोठाले कवि त मलाई सबैले नै चिन्छन्। यहाँ हिजो आउँदा पनि त्यहाँ काँकरभिट्टामा एकजना व्यक्तिले परैबाट देख्नुभयो, तपाईँ गोठाले कवि होइन भनेर आउनुभयो, आएर बडा मजाले लिएर आउनुभयो। र हाम्रो सुरु, हाम्रो पुर्खाहरू वास्तवमा गोठैबाट हाम्रो जीवनयात्रा सुरु भएको हो। हाम्रो 100 200 300 हजार गोठैबाटै सुरु भएको हो। हामी वास्तवमा सबै गोठालाकै सन्तान हौँ जस्तो मलाई लाग्छ।
तपाईँ त प्रत्येकचोटि नेपाल आउँदाखेरि नयाँ नयाँ कृति लिएर आउनुहुन्छ। अब यो ब्रह्मपुत्रको जुन कुरा अघि गर्नुभयो होइन, यो पढिसकेको हो, पातको फिरफिरे पनि तपाईँले पहिले नै दिइसक्नु भएको थियो।
लोहित किनारका गोठ र गोठ, हजुर।
अब फेरि लिएर आउनुभयो आमाका लुर्कन कविता सङ्ग्रह।
हजुर,
यो ऊर्जा कसरी आउँछ? यो ऊर्जा आइसकेपछि निद पनि छोडिदिने हो, बरु नसुत्ने हो?
हजुर हजुर, शरीरलाई जलाएको छु हजुर मैले कतिपय क्षेत्रमा। जब म 9 बजीबाट राति 9 बजी जान्छु, 2-3 घन्टा 12-1 बजीसम्म बस्छु, म अलिकति अस्वस्थ पनि थिएँ, घरमा कराउँछन्, ऊ गर्छन्, माया गर्छन्, यसो गर्छन्, तर शरीरलाई कष्ट गरेरै। तर एकजना विज्ञ व्यक्तिले मलाई भन्नुभयो, उपाध्यायजी जति व्यस्त हुनुहुन्छ त्यतिखेर मात्रै सृजना गर्न सक्नुहुन्छ, तपाईँ सेवानिवृत्त भएपछि सक्नुहुन्न भन्नुभएको कुरा मेरो गुरुले भन्नुभयो। र म समयलाई चोरेर शरीरलाई अलिकति कष्ट हुँदा के हुन्छ र, टाइममा खाँदा हुन्छ, 3-4 घन्टा सुत्दा केही बिग्रिँदैन। र पहिला ऋषिमुनिहरूले पनि त्यसै गर्थे, सङ्घर्ष त गर्नै पर्थ्यो, मानसिक सङ्घर्ष तमाम गर्छु र त्यसैले यी कृतिहरू आउन सम्भव भएको छ। हजुरहरूको माया छ, पाठकहरूको माग पनि छ।
तपाईँ नेपाल आएपछि जतिचोटि आउनुहुन्छ त्यतिचोटि नै नयाँ नयाँ पुस्तक लिएर आउनुहोस्, म नयाँ नयाँ अन्तर्वार्ताको लागि तयार हुन्छु।
धन्यवाद छ, तपाईँले प्रेरणा दिइराख्नु भएको छ। तपाईँको प्रेरणाले हामीले फलेका छौँ, फुलेका छौँ। हामी असमियामा पढ्यौँ, असमिया माध्यममा लेख्यौँ, हामीले दोडा आमा लिएर बोकेका छौँ, यता असमिया यता नेपाली, दोडा आमा उत्तिकै हुन् हाम्रा। असमियामा पनि म असमिया कविता, लगभग असमिया कविता मैले 100वटा नेपालीमा अनुवाद गरेर सँगसँगै वाचन गर्छु म। र असमिया कविताको कस्तो स्तर छ नेपाली साहित्यका देश विदेशका नेपालीहरूले बुझे र सोचे, भा यो साहित्य पनि बडा राम्रो रहेछ। र मेरो उद्देश्य त्यो पनि हो, असमिया साहित्य नेपाली माध्यमबाट मेरो मुखारविन्दबाट अलिकति भए पनि मैले दिन सकौँ भन्ने त्यो पनि उद्देश्य हो मेरो।
यो अनुवादको कुरो छ नि, जस्तो तपाईँहरूको त अब असममा बङ्गाली, असमिया, नेपाली, अङ्ग्रेजी होइन, यी धेरै कुराहरूलाई जस्तो अब असम नेपाली नजान्नेहरूलाई असमिया मात्रै जान्नेहरूलाई नेपालीका साहित्यिक कृतिहरू पनि त असमियामा अनुवाद गरिदिनु पर्यो होइन, त्यसमा पनि लाग्नुभएको होला कतिजना।
हजुर हजुर, बोडो, हजुर छ छ छ छ छ
अनि असमियालाई नेपाली भाषामा तपाईँले नै अनुवाद गरिरहनु भएको छ।
गरेको छु, गरेको छु।
यसो गर्दाखेरि सर्जकका भावना जो सिर्जित भएका छन् उसले न्याय कतिका पाएको महसुस गर्नुभएको?
सर्जकले त मलाई अहिले मेरो कविता वाचन गरिदिनु नेपालीमा भनेर यति छन्, एकजना प्रशासनिक अधिकारीहरू पनि छन्। त्यसमा मैले असमको स्वनामधन्य व्यक्तिको नाम लिनु तपाईँले लक्ष्मीनाथ बेजबरादेखि लिएर मैले अहिले निलिम कुमारदेखि लिएर बर्मनजीकोदेखि लिएर अरू हाम्रो दीपावली कुर्मी उहाँले प्रशासनिक उहाँको कवितादेखि लिएर इभेन हिन्दी कवितालाई पनि नेपालीमा विभिन्न भाषामा असमिया कविता त मैले कति अनुवाद गरेको छु। र उहाँहरू त यस्तो हुनुहुन्छ कि बाफ्रे मेरो कविता आसामभित्र थियो, अहिले आसामबाट बाहिर पुर्याइदिनु भयो तपाईँले उपाध्याय। मेरो अहिले 8-9वटा कविता छन् लाइनमा, असमियाबाट नेपालीमा अनुवाद गरिदिएर मैले वाचन गर्नु परेको छ। अर्को एउटा के छ भने उहाँ सँगै उभिनुहुन्छ, उहाँले सँगसँगै वाचन गर्नुहुन्छ, म सँगसँगै अनुवाद गर्छु। मेरो यसमा भेट्नुहुन्छ थुप्रो, उहाँहरू त एकदम खुसी हुनुहुन्छ। शब्दको खेल हो, भावना तलमाथि भए पनि त्यति फरक पर्दैन।
अब यति धेरै कविताको कुरा गरेपछि त हाम्रो कार्यक्रममा पनि कविता सुन्नुपर्छ।
हजुर,
तपाईँ कुन कविता सुनाउनुहुन्छ?
कविता त्यो आमाको लुर्कन जुन छ, यो आमाको लुर्कन, उहिले हाम्रा आमाहरू गोठामा बस्थे, कहीँ बस्थे, कानको सुनको मुन्द्री लगाउन पाउँदैनथे, बहुत दुःख थियो। मावलाका हजुरबाले कानको मुन्द्री दिन्छु भन्नुभयो, आमाले भेट्नु भएन, गरिबी थियो। बाबुले चाँदीको भए पनि लगाइदिन्छु भन्नुभयो, त्यो पनि भेट्नु भएन। आमाले मलाई बजार लिएर जानुभयो एक दिन बजारे लुर्कना किन्न। जब जब आमाले लगाएको बजारे लुर्कना, जब जब आमाले लगाएको पहेँलो बजारे लुर्कनाको रङ्ग गएर सेतो हुँदै गयो, झन् तेजिलो देखिँदै गइन् है कान्छा हाम्री आमा, कति उज्याली है कान्छा हाम्री आमा। मावलाको हजुरबाले कानको लुर्कना दिन्छु भन्नुभयो, गरिबीले गर्दा सक्नु भएन। बाबुले चाँदीको लुर्कना दिन्छु भन्नुहुन्थ्यो, अभाग्य मिलेन। बाँसको सिनका लाउनुहुन्थ्यो आमाले कानमा र कहिले कहिले घाउ हुन्थ्यो। र जन्तरे बाको घरमा तेल फुकी मागेर ले भन्नुहुन्थ्यो आमाले। म जन्तरे बाको घरमा गएर तेल फुकी मागेर आमाले त्यो कानमा लगाउनुहुन्थ्यो, कानको घाउ निको हुन्थ्यो। कति उज्याली देखिन्थ्यो है हाम्री आमा कान्छा, त्यही पनि कति उज्याली देखिन्थ्यो है हाम्री आमा कान्छा। जति जति बजारे लुर्कानाको रङ्ग गएर सेतो हुँदै गयो, त्यति त्यति उज्याली देखिँदै गइन् हाम्री आमा। कति उज्याली है कान्छा हाम्रो आमा। हाम्री आमाको बजारे लुर्कनाले नै मेरी आमा सुन्दर हुनुहुन्थ्यो। अहिले सुन चाँदी हिरा मोती लगाएका आमाभन्दा मेरी कानको ठेडी लगाएका आमा नै सुन्दर हुनुहुन्थ्यो। र आमाको लुर्कन यसमा यो नाम लेख्नेमा चाहिँ देवी गुरु, देवी नेपाल गुरुको बहुत योगदान छ। यो लुर्कना बनाऊ कि लुर्कना सबैको योगदान छ। यो अन्तर्राष्ट्रिय देवी गुरुको पनि छ, उहाँको पनि छ, मोहन सुवेदीज्यूको पनि छ। यो नाम लेख्ने बेला विभिन्न साहित्यकारहरूलाई सोधेर यस्तो गर्दैछु के गरौँ भन्दा यो एकदम सबैको योगदान छ नाम लेख्नमा। यहाँ यस्ता कविताहरू।
बडो मिठो मिठा कविता अनि वाचन फेरि तपाईँको उस्तै छ। यसरी कृतिहरू प्रकाशन गरेर अगाडि बढ्दै जाँदा अनि कृतिहरूबाट पाउने सम्मानले थप ऊर्जा दिँदै जाँदाखेरि कहिलेकाहीँ जागिर सागिर होस् है, म त यतै लागेँ आ भन्न मन लाग्छ लाग्दैन?
मेरो अब 10 महिना मात्रै छ जागिर। मलाई एक समयमा त लागेको पनि थियो। उडिसामा बोलाए, उडिसा गएँ, भारतको विभिन्न प्रान्तमा उडिसामा गएँ। मैले पहिला कटुवालकै कविताबाटै सुरु गरेँ। महाराष्ट्रमा गएँ, पश्चिम बङ्गालमा गएँ, अरू अरू प्रान्तमा इन्टरनेसनल पोइट फेस्टिभलमा गएँ। जब मेरो लोहित किनारका गोठा गोठालाहरू विश्वविद्यालयमा नर्थ इस्ट हिल युनिभर्सिटीमा नेपाली विभागमा स्नातकमा चयन भएर यता दार्जिलिङतिरका सिक्किमतिरका भाइहरूले पनि यो सब्जेक्टमा 100 नम्बरको डिजर्टेसन, यो किताब 25-30 जनाले 100 नम्बरको डिजर्टेसन गर्दा फोन गर्न थाले मलाई, गुरु तपाईँको यो किताबको तपाईँको बारे छ। र मलाई लाग्यो हामीलाई प्रेरणा स्रोत छोडेर जाने त हामीले यही मात्रै रहेछ, हामीले लिएर जाने त केही रहेनछ। र मेरो फेसबुकमा यति मानिसहरूले कविता देखेर मलाई जुन प्रोत्साहन दिनुहुन्छ, तपाईँले निकै दिन भयो भिडियो हाल्नुभएको छैन, गोठोको कविता हाल्नुभएको छैन, र वास्तवमा कहिले कहिले त्यस्तो लाग्छ। र समाजको एकजना हामी पथ प्रदर्शक कवि साहित्यकारहरू हुन् भन्ने पनि आभास हुन्छ कहिले कहिले। तर के गर्नु, रुपियाँ चाहिन्छ, परिवार चलाउनुपर्छ र जागिर फ्याट्टै छोड्न सकिँदैन। तर साहित्य साहित्य नै हो। साहित्यको तरङ्गले आफू र समाजलाई तरङ्गित पार्दो रहेछ।
समाजमा चाहिँ साहित्यलाई हेर्ने दृष्टिकोण असममा कस्तो छ? जो साहित्य लेख्छन् साहित्यकारहरूलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार
एकदम राम्रो छ, नराम्रो केही पनि छैन। एकदम साहित्यकार यो यस्तो प्रतिभा हो जुन कहीँ कोचिङ सेन्टरमा हुँदैन। तपाईँले सिकेर इन्जिनियर बनिनु सक्नुहुन्छ, पढेर आर्टिस्ट बन्नु सक्नुहुन्छ। यो साहित्य विधा यस्तो विधा हो, 5 मिनटमा एउटा व्यक्तिको आँखा हेर्दा थाहा पाइन्छ यो कवि साहित्यिक हो कि होइन भन्ने। र यो विधामा सम्मान छ, सबै साहित्यकारहरूलाई सम्मान छ, जुनियरलाई त झन् म सम्मान गर्छु। त्यसैले मैले जतिवटा किताब प्रकाशित गर्छु आफूलो त्यतिवटाको मैले प्रकाशन गर्ने गरेको, 3वटालाई मैले अहिले प्रकाशन गरिदिएँ र अलिक आर्थिक अवस्था भएकालाई। र साहित्यकारको सम्मान त कसले दिनुपर्छ र उपरवालाले दिइहाल्छन् नि, जब कृति बजारमा आउँछ पाठकले दिइहाल्छन् नि, र सम्मान छ साहित्यकारको, नभए त यो सृष्टि अधुरो हुन्छ।
अब जो नेपालमा साहित्यकारहरू हुनुहुन्छ, जो लेखेर बस्नु भएको छ, जसलाई मूलधारका साहित्यकारहरू भन्छन् होइन, र भनिन्छ पनि, मूलधारका नेपाली साहित्यकारहरूले जसरी दार्जिलिङ सिक्किमलाई पहिलेदेखि नै माया गरिरहेका थिए, असमलाई पहिलेदेखि गरेका थिए कि अब गर्न थाले?
यसमा चाहिँ मेरो दुईवटा कुरा छ। मैले भन्न जाँदा जब हरिभक्त कटुवाल यहाँ आउनुभयो, नेपाल आउँदाखेरि त्यतिखेर दोडा सब्जेक्टको एमएको लागि दोडा सिट, 3-4 सिट कटुवालले, राजाले सोद्धा कटुवालले भन्नु, प्रभु भारतबाट आएका आसामबाट आएका 2-3 जना केटाकेटीलाई पढाइदिनुहोस् स्कलरसिप, त्यो सुरु थियो अरे, र सुरु भएको थियो, राम्रो थियो। र अब सुन्नुहोस् विडम्बना के छ, म नेपालीमा एमए गर्न चाहन्छु, कहाँबाट गर्नु मैले? डिस्टेन्सबाट अगर त्रिभुवनले गरिदिन्थ्यो भने पनि त हुन्थ्यो। र साहित्यमा हामीलाई चाहिँ प्रेरणा कटुवालको समयमा मिल्यो, त्यस पछाडि त्यो बन्द भयो। विशेष गरी हाम्रो वा त गरे जति सकेको छ गरेको छ। हामीले असममा पढ्यो, हाम्रो राज्यले त प्रान्तीय भाषालाई पुरा सम्मान दिएको छ। बेङ्गले मलाई अब हिन्दी साहित्यमा मलाई बेङ्गले पहिल्यै मेरो कविता छापिदिन्छन्, माग्छन् उनीहरूले। र नेपालबाट हामीले जुन पाउनुपर्ने थियो पढाइको क्षेत्रमा, त्यो चाहिँ मलाई सन्तोषजनक लागेको छैन। म नेपालीमा एमए गर्न चाहन्छु, उहीँबाट परीक्षा दिन म नेपालमा आउन चाहन्छु, तपाईँले व्यवस्था गरिदिनु भयो भने म धन्य हुन्छु।
त्यो अहिलेसम्म छैन।
छैन छैन,
भनेपछि त्यो एउटा
फुल टाइम छ, तपाईँको डिस्टेन्सको कुरो गर्दैछु, फुल टाइम छ, डिस्टेन्सको छैन। र हामीले पढेर पनि भारतमा त वेस्ट बेङ्गल 2-4वटा वेस्ट बेङ्गलमा मात्रै छ, फुल टाइम हो, डिस्टेन्स छैन। र त्यो हुन्थ्यो भने हामी पढ्थ्यौँ। अहिले उर्दू फारसी भाषा त अनलाइनमा पढिरहेका छन्, तामाङ भाषा पनि अहिले त अनलाइनमा पढिरहेका छन्, पन्जाबी अनलाइनमा पढिरहेका छन् मास्टर्स, हामी पढ्न पाएको छैनौँ। त्यो कसले गर्नुपर्ने हो? भारतमा त भारत सरकारले पहल गर्दैछ, हुन्छ पनि होला। यहाँ कसले गर्नुपर्ने हो, कसले गर्नुपर्ने त्यो गरिदिए। म त बिन्ती छोडेर जाँदैछु कि त्यो राष्ट्रले गरिदियोस्। सबै हामी नेपाली भाषी भारतहरूको लागि एउटा सुविधा हुन्छ।
पक्कै पक्कै पनि त्यसले त आफ्नै नेपाली भाषा नै अगाडि बढ्ने हो नि त, होइन त?
हजुर हजुर हजुर
युनिभर्सिटीको आफ्नो करिकुलममा त्यो राख्नु पर्यो,
हजुर। अरू कटुवालको समयमा त्यो थियो पनि,
बिचमा हट्यो।
बिचमा हट्यो।
अब त्यो भयो पढाइको कुरा।
हजुर।
अब साहित्यिक आदान प्रदानका कुराहरूमा तपाईँहरूलाई दिनुपर्ने जति तपाईँहरूले प्रकाशन गरेको, तपाईँहरूले लेखेको कृतिहरूको जो मूल्याङ्कन नेपाली साहित्यकारहरूले कतिको गरिरहनु भएको छ?
मूल्याङ्कन छ, मूल्याङ्कन छ, पुस्तकको आदान प्रदान हुँदैन। एउटा यस्तो मञ्च छैन, त्यो मञ्चमा नेपाल र भारतको पुस्तक छपिने जग्गा होस् र बिक्री बट्टा होस्, न यताकोले गरेको छ न उताकोले गरेको छ। यो मेरो पुस्तक ल्याउँदा 10वटा ल्याउँदा भन्सारमा समस्या हुन्छ, यत्रो बोकेर ल्याउनु पनि सक्दिनँ। र एउटा यस्तो स्थान होस् नेपाल भारतको पुस्तक जति एकै ठाउँमा हुन्थ्यो सबले किन, अरे म यहाँबाट किताब लान्छु, कति लानु मैले, एउटा दुईवटा त्यहाँबाट सक्दिनँ, यो मेरो पुस्तक हो मैले कहाँ राख्नु, कसले बेचिदिन्छ। तर अहिले साहित्यकारहरू गुरुहरू बहुतसँग सम्पर्कमा छन्। अब साहित्य पोस्ट भयो विभिन्न उसमा तपाईँहरूले पनि जस्तै प्रचार गरिदिनु भयो पुस्तकहरू र आदान प्रदान पुस्तक, मेरो पुस्तक प्रकाशित भयो नेपालबाट थाहा पाउनुहुन्छ, गुरुहरूले लेख्नुहुन्छ, त्यसमा आदान प्रदान साहित्यिक वर्गमा तमाम छ, प्रेम छ, सद्भावना छ, आदान प्रदान छ। तर फिजिकल रूपमा भौतिक रूपमा चिज आउनलाई कुनै त्यस्तो मञ्च छैन
समस्या गरो सीमावारी र सीमापारीले।
र होइन हाम्रो जमर्को पनि छैन, नभए ठुला मान्छेले जमर्को गर्दा यो त्यति ठुलो कुरो जस्तो।
त्यो त जसले नीति निर्माण गर्नुहुन्छ उहाँहरूले यो विषयलाई पनि प्राथमिकतामा राख्नुभयो भने
हजुर हजुर। सामान जब आउँछ बिहान बेलुका भने नेपाल भारतबाट पुस्तक किन आउँदैन एकै जग्गामा, यताको चिज उता जान्छ भने त्यो बनाउँदा आग्रह रह्यो, हामी त के गर्न सक्छौँ र।
किन आउँदैन? हामीले त भोगेका समस्याहरू देखाउने हो, होइन?
हजुर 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 हजुर
समाधान हुने ठाउँबाट भयो भने भइहाल्यो। कुराकानीमा हरायौँ के हो, कविता त सुन्नुपर्छ।
हजुर हजुर। कविता सुन्नुपर्छ। अब म गोठालो मान्छे, गोठालै कविता गाउँछु, के गर्नु। कान्छाले कान्छीको हातमा नाम कोर्यो, त गोठालै गोठाइमा यस्तै गाउँथे, हातमा नाम कोर्यो कान्छाले कान्छीको, लेख्यो टेटु बनाएर। कान्छी झैँ रङ्गेली पातामा नाम जोड्यो, कान्छीले पातामा लेख्यो प्रेमीको नाम। धरतीको प्रेम सबै दुवैले बोकेछन्, एकले अर्काको प्रेम कथा लेखेछन्। लेख्नेले के लेखे गाउँलेले के देखे, गुरुबा बोलाइयो साहब र मेम देखे। गाउँमा त्यस्तो प्रेम हल्ला चलो गोठोमा, अनि मिटिङ हुन्थ्यो, गुरुबाले फैसला दिनुहुन्थ्यो। हजुरबा कुप्रो छन् नाति चाहिँ टङरङे, हजुरबा कुप्रो छन् नाति चाहिँ टङरङे, बुहारी ल्याएर पहिरन चाहिँ धङरङे, नातिको सब शरीर शङ्ख र टेटुरे, नातिको सब शरीर शङ्ख र टेटुरे, बुहारीको चुल्ठ नै बक्ररै बक्ररे, उमेरको प्रेमको कथा नै कथा छन्, उमेरको प्रेमको कथा नै कथा छन्, लौ कान्छा तेरो चाहिँ व्यथा नै व्यथा भन्। कान्छाहरू गोठमा हुन्थे, केटी नै भेट्दैन थियो, गरिबलाई कसले केटी दिने, गोठालाई गोठमा राख्यो भने त काम हुन्थ्यो, बे गऱ्यो भने त गइहाल्छ, अनि गोठालाई बे नगरी नै बस्थे, गरिदिँदैन थिए। बाबुको हातमा ठेउला नै ठेउला छन्, गोडामा कर्मको सेउला नै सेउला छन्, आमाले चप्पल नै नलगाई कटाउने, आमाले चप्पल नै नलगाई कटाउने, छोराले बुट जुत्ता हर महिना फटाउने, उमेरको प्रेमको कथा नै कथा छन्, लौ कान्छा तेरो चाहिँ व्यथा नै व्यथा भन्। म दाजु एउटा गोठमा आएर कान्छालाई भन्छु, कान्छा तेरो व्यथा भन्, मलाई भन्छ व्यथा भन सक्यो, हाम्रो व्यथा समाधान हुँदैन गरिबको। जीवाले रोपेको बरपिपल काट्दैछ, जीवाले रोपेको बरपिपल काट्दैछ, बेचेर दाउरा त्यो मोबाइल आँट्दैछ।
यो कथा होइन है घरभरमा व्याप्त छ, यो कथा होइन है घर घरमा व्याप्त छ, बिरेले बाबुलाई लखेट्न च्याप्दैछ। कान्छाले कान्छीको हातमा नाम कोर्यो, कान्छी झैँ रङ्गली पातामा नाम जोड्यो। गोठामा गोठाला बाहरूले उहिले गाउँथे र यस्तै छन्द छन्दमा गाउँथे, प्रेम लहरी मदन लहरी भन्थे। केटाहरू तिमीहरूले सुन्नु हुँदैन है, पर बस भन्थे। हामीले पर बसेर सुनेको हुनाले यस्तो लेख्न सकियो। छेउमै बसेको भए त अझै कडा लेखिन्थ्यो कि। यो चाहिँ सामान्य रूपमा प्रेम कथामा आधारित हुन्थ्यो चिजहरू। अब त्यतिखेर मनोरञ्जनको साधन थिएन, पुस्तक चाहिँ रामायण एउटा हुन्थ्यो। अनि यस्तै गीत सित गाए बसे। उयो यस्तो धान फुल्यो मकै फुल्यो कोदो फुलेको छैन, लुखुर लुखुर नाउ कान्छी मन परेको छैन। गोठामा त बडा मजा पो हुन्थ्यो त।
हो।
गङ्गटालाई छाता जुत्ता भ्यागुतालाई चस्मा, गङ्गटालाई छाता जुत्ता भ्यागुतालाई चस्मा, गडेउलाले दुर्पिन हेऱ्यो अमेरिका नै देशमा। यस्ता सिक्यौँ हामीले, हराए अहिले।
अब यिनीहरूलाई हराउन नदिनको लागि त तपाईँहरूले लेखेर ल्याउनु पर्यो कि।
त्यही कारणले त गोठाले कवि।
गोठाले कविले यी कुराहरू लेख्यो भने मलाई यो पनि जोड्न मन लागेको, यति मिठा मिठा यति राम्रा राम्रा सिर्जनाहरू तपाईँहरूसँग छ है, तपाईँहरूले सिर्जना गरिरहनु भएको छ, आफै पैसा लाएर प्रकाशन गरिरहनु भएको छ, नेपालका प्रकाशकहरूसँग समन्वय गरेर त्यो आर्थिक बाटोको भार आफूलाई नपर्ने हिसाबले कुराकानी गर्न प्रयास गर्नु भएन?
हेर्नुहोस्, त्यो भावनाको कुरो हो। कसले कसको प्रकाशित गर्छ, कोसँग कति के छ त्यो हामी भन्न जान्नौँ। म त स्वावलम्बी हुनै चाहन्छु। कुनै माध्यम, कुनै गुरु, कुनै गुरुवर, कुनै संस्थानले भन्नु आउनुहोस् तपाईँको राम्रो छ लेख्नु छ। मोहन सुवेदीजीलाई यहाँ पुरस्कार दिएको, त्यत्रो ठुलो अन्तर्राष्ट्रिय पुरस्कार हाम्रो लागि त नोबेल पुरस्कार जस्तो हो। त्यत्रो आसाममा बस्नेलाई एउटा एमाउन्ट 35,000 रुपियाँ पुरस्कार ठुलो सम्मान हो नि हाम्रो लागि। अब हाम्रो पुस्तक कसैले छपाइदिन्छु भन्नुहुन्छ भने त हामी त त्यहाँदेखि अहोभाग्य के हुन्छ? हाम्रो सामर्थ्य भए पनि कसैले छपाइदिन्छु भन्दा त हाम्रो लागि त अहोभाग्य हो।
होइन, तपाईँहरूले पनि हामीले पुस्तक तयार पार्यौँ के कसो हुनसक्छ भनेर यसो प्रयास गर्दा न थाहा हुन्छ।
हेर्नुहोस्, अब त हामी अन्तर्राष्ट्रिय स्तरमा छौँ सबै। मोहन सुवेदीज्यू भयो, म भएँ, अरू अरू पनि हाम्रा जति आसामका कलाकारहरू छन् सबैले नेपाल भारत भन्ने छन्, सब काव्यकारले चिन्दछन्। कसको के क्वालिटी छ सबलाई थाहा छ, कसको कति प्रतिभा छ त्यो पनि थाहा छ। अब कुरो आयो छपाइदिन्छु भन्ने। अब मैले एउटा उपन्यास लेख्दैछु, अब उपन्यास सकियो मेरो, उसमा गएको छ, कथा सङ्ग्रह पनि लेख्दैछु। कथा सङ्ग्रह पनि त्यो पनि हुन्छ, अब आउँछ। अब मेरो लोहित किनारको गोठालाहरू चाहिँ लगभग 500 बिक्री भए, नभएको होइन, विश्वविद्यालयमा हुनाले त्यसको खर्च आएर त्यो खर्चले मैले अर्का एकजनाको पुस्तक छपाइदिएँ। र बिक्रीको कुरामा त मोहन सुवेदीजीले भनिहाल्नुभयो, 21जना साना विद्यार्थीहरूलाई एडप्ट गरेको छु आसामका विभिन्न प्रान्तमा। 3-4 महिनामा जान्छु, सिकाउँछु, केही प्रोत्साहन राशि दिन्छु, किताब दिन्छु। ती विद्यार्थी भविष्यमा हाम्रो धरोहर। मेरो हजुरबाले गाएको यो जुन चिज पिताजीले गाउनुभयो, पिताजी पछि आमाले गाउनुभयो, अनि त्यो पछाडि मैले गाएँ। अब मेरो पछाडि गाउने मान्छे हुँदैनन्, हाम्रो यी पुराना गीतहरू रहँदैनन्।
तर यो हराउनु पनि भएन,
भएन त मैले मात्रै गरेर त भएन, यो सामाजिक रूपमा एउटा ऊ हुनु पर्यो,
भएन। सबै एकैचोटि एकबद्ध भएर यसलाई जोगाउनतिर लाग्नु पर्यो।
एकबद्ध भएर जोगाउनतिर लाग्नु पर्यो।
हजुर, हामी कुराकानीमा हराउँदा हराउँदै लगभग समय अवधि सकिन लागेछ।
हजुर
तपाईँको उपन्यास आउँदैछ, छिट्टै आओस् र पढ्न पाइहालौँ जस्तो लागेको छ, किनभने त्यो नदी किनारका गोठालाहरू जुन ब्रह्मपुत्रको जुन पढ्दाखेरि दिल जितेको थियो, हो त्यो तपाईँको उपन्यासले र कथा सङ्ग्रहले पक्कै पनि जित्नेछ भन्ने मैले आशा गरेको छु।
हजुर, कथा, हजुर, यो विचित्रको उपन्यास छ। हजुर हजुर हजुर
तपाईँ आइहाल्नुहुन्छ नेपाल त्यो प्रकाशन गरिसकेपछि, खैर केही छैन, केही समयको कुरा रह्यो।
हजुर।
अन्तिममा अब लगभग कुरा टुङ्ग्याउँदा तपाईँले कसरी टुङ्ग्याउ?
अन्तिममा टुङ्ग्याउँदा अहिले मदिरालय थुप्रै जग्गा देखेँ, यता पनि उता पनि मदिरालय नै मदिरालय। मदिरा किन खोजिएको भने मदिराको करबाट बहुत पैसा आउँछ अरे। सुन्दैछु कान्छा, मदिराको करबाट बहुत पैसा आउँछ अरे, स्कुल बनिन्छ अरे, कलेज बनिन्छ अरे, विश्वविद्यालय बनिन्छ अरे, अस्पताल बनिन्छ अरे, बाटो बनिन्छ अरे मदिराको बिक्री भएको करबाट। हिँड कान्छा, हिँड कान्छा मदिरालाई जाउँ, हिँड कान्छा मदिरालाई जाउँ।
वाह, गजब। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।